गाविसहरूलाई मिसाएर वालिङ नगरपालिकाको स्थापना भइसकेपछि नेपाल उद्योग वाणिज्य महासङ्घको विधानत नगरस्तरीय उद्योग वाणिज्य सङ्घ स्थापना गर्ने जुन एउटा प्रावधान नेपाल उद्योग वाणिज्य महासङ्घको विधानमा थियो, सोही अनुसार चाहिँ हामीले वालिङ उद्योग वाणिज्य सङ्घको स्थापना गऱ्यौँ। यो वालिङ उद्योग वाणिज्य सङ्घ खास गरी वालिङ क्षेत्रमा रहेका उद्योगिक व्यवसायहरूको एउटा छाता सङ्गठनको रूपमा रहेको छ र यो चाहिँ औद्योगिक व्यवसायहरूको संस्था भए पनि यसले चाहिँ समग्र वालिङको आर्थिक सामाजिक विकासमा कसरी टेवा पुर्याउन सकिएला भनेर विभिन्न खालका सामाजिक उत्तरदायित्वका विभिन्न खालका कार्यक्रमहरू यसले गर्ने गर्दछ। र यी कार्यक्रमहरू गर्दै जाने क्रममा यो वालिङलाई र स्याङ्जा जिल्लालाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउँदै यहाँको उद्योग व्यापार र व्यवसायको प्रवर्धन गर्दै, पर्यटन क्षेत्रको प्रवर्धन गर्दै, कृषि क्षेत्रको प्रवर्धन गर्दै समग्र वालिङ र स्याङ्जा जिल्लाको विकासलाई कसरी अगाडि बढाउन सकिएला त भनेर एउटा विभिन्न खालका माध्यमहरू हामीले खोज्दै जाने क्रममा चाहिँ एउटा यस्तो चाहिँ महोत्सव, मेला महोत्सव चाहिँ एउटा त्यसको पाटो बन्न सक्छ भन्ने लागेर हामीले 2063 सालबाट वालिङ महोत्सवको हामीले आयोजना गर्न सुरु गऱ्यौँ र हामी आजको मितिसम्म आइपुग्दाखेरि हामीले 6वटा संस्करणहरूलाई भव्य र सभ्य रूपले सम्पन्न गरिसकेका छौँ र हामी यति बेला सातौँ वालिङ महोत्सवको एउटा पूर्व घडीमा एकदम वालिङ उद्योग वाणिज्य सङ्घको टिम चाहिँ पूर्व तयारीमा जुटिरहेको अवस्था छ। र यो सातौँ वालिङ महोत्सवको सन्दर्भमा कुराकानी गर्दाखेरि हामीले यो महोत्सवलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नका निमित्त वालिङ उद्योग वाणिज्य सङ्घभित्रका साथीहरू र केही केही बाहिरका साथीहरूलाई समेत गरेर हामीले विभिन्न खालका 31वटा उपसमितिहरू गठन गरेका छौँ। त्यो चाहिँ 31वटा उपसमितिहरूको नाम र उपसमितिको नाम र यसको संयोजक सहित हामी यो हाम्रो ब्रोसरमा हामीले चाहिँ यसलाई प्रकाशित गरिसकेका छौँ। र यो सबै उपसमितिका साथीहरू चाहिँ यो महोत्सवलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नका निमित्त अत्यन्तै क्रियाशील हिसाबले चाहिँ अगाडि बढिरहनु भएको छ। यसमा चाहिँ आयोजक मूल समितिको संयोजकको रूपमा म रहेको छु। निर्देशकको रूपमा हाम्रो निवर्तमान अध्यक्ष पूर्णप्रसाद अर्याल हुनुहुन्छ। महोत्सव सल्लाहकार समितिको संयोजकको रूपमा अनुगमन तथा मूल्याङ्कन समिति भनेर हाम्रो पूर्व अध्यक्ष लेफ्टिनेन्ट हेमबहादुर गुरुङ हुनुहुन्छ। महोत्सव सल्लाहकार समिति भनेर माननीय पद्म अर्याल यसको संयोजक हुनुहुन्छ। यसै गरी सहसंयोजक सांस्कृतिक कार्यक्रम एवं लोकदोहोरी व्यवस्थापन भनेर हाम्रो अर्जुन प्रसाद खनालको संयोजकत्वमा हाम्रो एउटा टिम गठन भएको छ। उहाँहरूले चाहिँ यो लोकदोहोरी र सांस्कृतिक कार्यक्रमलाई कसरी व्यवस्थापन गर्ने भनेर एकदमै उहाँहरूले रुटिन चाहिँ बनाउनु भएको छ। यसमा म थोरै केही कुराहरू यहाँहरूको बिचमा जोड्न चाहन्छु। वास्तवमा हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घको एउटा हाम्रो जुन मञ्चको कार्यक्रम हुन्छ, त्यो मञ्चको।